अब हामी यता जाँदैछौँ ट्रायल दिने ठाउँतिर। हाम्रो यहाँको काम चाहिँ सकिसक्यो। अनि म पास भयो कि फेल भयो भन्ने कुरा चाहिँ हजुरहरूले गेस गर्नु होला है। चिटिङ गर्न नपाई ट्याक्क तुक्को तु कमेन्ट गरिहाल्नु अहिले नै। ल नि। ओए, आमामामा यार। मजा आउँदो रहेछ त। ओए, मिठो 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 है त। फेरि फेरि। आमामा। जे होस्, अहिलेलाई म के भन्छु भने समरको लागि बेस्ट प्लेस चाहिँ कुन चाहिँ हो त? अलिकति नेचुरल स्विमिङ पुल होइन, जसरी टाइम स्पेन्ड गर्न मन लागे पनि गर्न पाउने ठाउँ भनेको चाहिँ कुन हो भन्दा म यो गाईखोरे झर्नालाई सजेस्ट गर्न चाहन्छु है त। डाडु चाटेछ यहाँको दुला दुलाइले, के सर पानी पर्ने गाँठे दुला दुलाइले डाडु चाटेछ। ल साथीहरू, आज चाहिँ हामी विमल नगरमा छौँ। लगभग एक हप्ता अगाडिदेखि हामी धाइरहेको थियो यहाँ। के को लागि भन्दा हाम्रो यता छ सोल्टीको चाहिँ स्कुटीको लाइसेन्सको लागि अनि मेरो चाहिँ बाइकको लाइसेन्सको लागि है त। सोल्टीको हिजो स्कुटीको ट्रायल थियो। अलिकति त के हो नि सोल्टी है?
खेल्दा थिएन, अलिकति धेरै भनेको।
सोल्टी अब अलिकति थोरै के भन्नु, सोल्टीको चाहिँ अब मनले मानेनन् कि अब के भयो खै, फेल भयो होइन। अनि आज चाहिँ मेरो छ गाडीको, let's see अब के हुन्छ। हिजो मजाले सिकिएको थियो सिक्न त, हेर्नुहोस् अब सिक्ने बेलामा त मजाले कटाइएको थियो। अब आज हेरौँ के हुन्छ। होप अहिलेसम्म त अब ट्रायल देखाएन नि त। अब के हुन्छ, लकको कुरा पनि हो, प्लस अब आफ्नो हातमा स्किल क्षमता भन्छ नि त्यसलाई, क्षमता के कतिको छ भन्ने त्यसमा पनि डिपेन्ड हुन्छ होइन सोली। अब यहाँको हाम्रो हँ?
त्यो त साह्रो नसम्झिँदैन, त्यो त साह्रो नसम्झिँदैन फेरि।
अब हामी यता जाँदैछौँ ट्रायल दिने ठाउँतिर। हाम्रो यहाँको काम चाहिँ सकिसक्यो। अनि दामी तरिकाले भोक लागेर खाना पनि खाइयो, भेज खाना मस्तसँग होइन, थपी थपी खायो। अनि सोल्टीको लागि भनेर मोमो मगाएको थिएँ होइन, मैले खाइदिइरहेको कि। यस्तो सामानको भुक्कड भइदिएको त यार। बिहान हामी लगभग कति 8, 8:15तिर हिँडेको थियो होला उता बेस सहरबाट। हिजो पनि आएको थियो हामी। कति दिन भयो सोल्टी हामी लगातार आएको?
भयो।
हिजो पनि आइयो, आज पनि। अब आज त झन् मेरो ट्रायल भइहाल्यो गाडीको, आउनै पर्ने थियो। अनि सोल्टीको पनि अलिकति छुट्टी कम थियो। अब सोल्टीलाई पल्टन जानुपर्ने नि त छिट्टै छिट्टै, मतलब अब छुट्टी सकिन लाग्यो भनौँ न, के को छिट्टै हो र। अनि त्यसले गर्दा चाहिँ अब जसरी हुन्छ अलि छिटो ट्रायल फेरि रिट्रायल दिने तरिकाले चाहिँ फेरि सोल्टीको यहाँ डकुमेन्ट बनाउन आएको क्या। मान्छेहरू अब जम्मा भइसक्यो होला त्यहाँ, चकाचक तरिकाले जम्मा भइसक्यो होला ट्रायल दिने ठाउँमा। हेरौँ के हुन्छ, let's see है त। ट्रायल दिने ठाउँ चाहिँ यहीँ हो। अब भित्रको दृश्य देखाउन पाइँदैन, यसो बाहिरको हल्का झलस्स देखाइदिउँ भनेर। अब भित्रको त अब not allowed हो नि फुल्ली। अब त्यहाँ एकैछिनमा सबजना भागाभाग दौडादौड हुन्छ, 12:30 भएपछि। अब धेरै पनि छैन होला टाइम, 5-10 मिनट, त्यसपछि त बास लाइन गएर विकेट हो। आफ्नै गाउँ फर्की आए। के भन्ने त अब, अघि जसरी गएको थियो त्यसरी फर्कियो। अब कुरो चाहिँ के भने, कुरो कहाँनिर भन्दा अब अहिले विस्तृत रूपमा भनौँला। अहिले चाहिँ हामी निस्किसक्यौँ ट्रायल रुमबाट होइन। अब तपाईँहरू गेस गर्नु होला मेरो अनुहार हेरेर म पास भयो कि फेल भयो भन्ने कुरा चाहिँ हजुरहरूले गेस गर्नु होला है। चिटिङ गर्न नपाई ट्याक्क तुक्को तु कमेन्ट गरिहाल्नु अहिले नै। त्यो स्किप गरेर चाहिँ भिडियो गर्न के अरे कमेन्ट गर्न नपाई अगाडिको यो भाग हेरेर त अहिलेको अहिले तु कमेन्ट गरिहाल्नु, म पास भयो कि फेल भयो होला ल भन्नुहोस्, अनि त्यसपछि मात्रै बोल्छु म। सोली पानी पऱ्यो नि त यार, पानी पऱ्यो नि त।
पऱ्यो त अब के गर्नु त, जाने।
अब भन्दिनँ अब तपाईँहरूलाई ल भन्नु, तपाईँहरूले कमेन्ट गर्नु भन्दा भन्दै यहाँ हामी चाहिँ कहाँनिर आइपुग्यो भने चाहिँ दलालमा आइपुग्यो क्या, दलाल झर्ना जुन चाहिँ यो अहिलेको दामी छ है। अहिले जे होस् मान्छेको क्रेज बबाल बढिरहेको छ यहाँ, अनि ठाउँ पनि जे होस् राम्रो बनाएको छ। हामी त्यहाँ ट्रायल दिएपछि बसेन कि एकैछिन आइदियो सट्टै। अब त्यस्तो गर्मी ठाउँमा होइन कहाँ बस्नु सक्नु भने कि। अब हाम्रो यता लमजुङतिर त मस्त शीतल छ, पानी परिरहेको यता, त्यता घाम लगाएर हैरान छ। त्यहाँदेखि त्यहाँ बसिनँ, हामी सिधै आयौँ। अनि यहाँ दलाल झर्ना यसो हेरिदिउँ न त, जहिलेबाट हिँड्छ कतिचोटि हिँडिन्छ तर एकचोटि पनि हेरी के अरे पस्दैन, धेरै भइसक्यो नपसेको भनेर हामी चाहिँ अहिले यसो हेरिदिएको कि हेर्नलाई बसिदिएको। पानी नि परिरहेछ हल्का फुल्का। अनि सोल्टीलाई चाहिँ फेरि के हो साह्रो टेन्सन पऱ्यो क्या हो।
उता देखाउन त्यो झर्ना।
ल अब हजुरहरूले भन्नुभयो कि भएन कुन्नि, अब म आफै भनिदिन्छु होइन। ट्रायलको चाहिँ के भयो भनेपछि अलिक कतिले फेल भइदियो। म एल ब्याकको त्यो अगाडिपट्टि ठ्याक्कै एलमा अगाडि गयो होइन, अनि अगाडि त्यो ब्राकेटमा रोकिनु पर्यो, ब्याक गर्नुभन्दा अगाडि रोकिसकेको थियो। अनि ठ्याक्क एल ब्याक गर्ने बेला रिभर्स गियर हाल्यो। अनि त्यो गाडीको चाहिँ कस्तो थियो भनेपछि क्लच थिच्ने बेलामा भित्रसम्म पुग्ने, अनि क्लच छोड्दै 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 ल्याएपछि चाहिँ हुन्छ नि माथिको त्यो कभरमा खुट्टा ठोक्किने के, अनि त्यो क्लचले खुट्टा चेप्ने के, चेप्दै चेप्दै आउने के। अनि त्यसले गरेर चाहिँ अलिकति कस्तो खुट्टा हल्का मात्रै निकाल्छु मिलाउँछु भनेर मिलाउँदै थियो, मेसो मिलाउँदा मिलाउँदै त गाडी ट्याप्पै अफ भइहाल्यो। त्यहाँदेखि त अब नो एक्सक्युज के। अब त्यहाँ हुन त खुट्टा त्यति लामो पनि छैन मेरो, तर त्यो गाडीको चाहिँ थिचेसी भित्रैसम्म जाने, अनि क्लच छोड्दै छोड्दै आएपछि चाहिँ खुट्टा चेपिँदै चेपिँदै ल्याउने के, माथि के माथिपट्टि के ठोक्किने के, धस्सारिने भनौँ न। अनि त्यसले गर्दा चाहिँ हल्का फेल भयो, नत्र राम्रो भइरहेको थियो। 100 नै दिन्छु भन्ने पुरा हुन्छ नि त्यो कन्फिडेन्स चाहिँ थियो। के भयो के भयो, अब क्लचले अलिकति कस्तो कस्तो त्यस्तो त्यस्तो भइहाल्यो, तर पनि ठिकै छ। सेकेन्ड र थर्ड अझै पनि बाँकी नै छ, दिन्छ अर्कोचोटि अलि मजाले दिन्छ। त्योभन्दा अगाडि सोल्टी यता आउन्न आउन्न, यसो हेरौँ अनि स्याट्ट गइदिने हो क्या। तर आज हुन्छ नि हाम्रो आज कस्तो थियो भनेपछि 99 जना थियो होइन ट्रायल दिनलाई। 99 जनामा 30जना पनि मुस्किलले उस भयो क्या, 30जना पनि मुस्किलले पास भयो भनौँ न। सबैको अनि गुनासो त्यही, गाडी अलिकति कन्डिसनमा छैन भन्ने टाइपको, अनि लुकिङ ग्लास फेरि यत्रो। हुन त लुकिङ ग्लासमा मलाई कुनै डाउट नै थिएन, किनकि अब त्यो हुन्छ नि कोन त देख्थेन, कति पनि पटक्कै देख्थेन, लाइन देखेँ भन्थ्यो कि मलाई चाहिँ। त्यसको लागि चाहिँ मैले धेरै प्र्याक्टिस गरेको थिएँ हिजो। लास्टमा गएर चाहिँ त्यो क्लचले अलिकति गडबड गर्यो, बास त्यति हो। अनि सबले के भन्थ्यो भने गाडी धेरैजनाले चलाएको भएर अब त्यो ठाउँमा कस्तो हुने भनेपछि अब ट्रायल दिने ठाउँमा त्यो अफिस खुल्ला हुने बित्तिकै, खुल्ने बित्तिकै सबजना गएर सिक्न पाउने कि मजाले के। अनि हाफ क्लच हाफ क्लचमा उठाउने होइन सबजनाले, टायर स्लाइड खाने धेरै, हाफ क्लच हाफ क्लचमा उठाउँदो रहेछ प्रायःले। बिहानदेखि अनि 12 बजीसम्म चलाउँदा त गाडी त अनि ओभर हिट के, अब यत्तिकै हिट हुने होइन, क्लचहरू पनि यति छोड्दा पनि स्टार्ट अफ हुने टाइपको प्रब्लमहरू चाहिँ आइरहेको थियो त्यहाँ। त्यही भएर पनि होला सायद म मात्रै होइन 99 जनामा मुस्किलले 30जना पनि भयो कि भएन, अब त्यो चाहिँ खै मैले अलि भन्न सकिन्न। 30जना पनि पास भएन होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ। ठिक छ, अर्कोचोटिलाई अलि दिइन्छ, अलि मजाले ख्याल राखेर है। अनि यता हाम्रो यहाँको दाइ पनि छ क्या, हामी मेरोभन्दा अगाडि फेल कहाँ म मात्रै भएर त नि, फेल कहाँ म मात्रै भएर त नि। यता यता यता
यहाँ चिकु छ नि होइन मेरो भाइ।
यो त दाइ पनि फेल भएको त्यहाँ अगाडि। ओइ पानी त पऱ्यो त यार। आम्मा, म ठ्याक्कै गएर बसेको, दाइ पनि आउनुभयो ठ्याक्कै ट्रायल दिने ठाउँमा। अनि त्यहाँदेखि ल जे होला होला दाजुभाइ दिउँ भनेर नि ट्याक्क दाइलाई अगाडि पठाएर म चाहिँ पछाडि दिएको थियो, दाइ पनि गइदियो, त्यहाँदेखि भाइको पालो नि गइदियो। शीतल भइहाल्यो नि त्यहाँदेखि त।
यही उपलक्ष्यमा अब दाजुभाइ यहाँ हान्नुपर्छ।
कहाँ यहाँ कि?
भाइ,
म त हान्दैन दाइ, म स्विमिङै आउन्न मलाई
ए भाइ यार, don't tell यार।
साँच्ची भने दाइ, मलाई स्विमिङै आउन्न भनेको। अब त पानी पो पऱ्यो यार, थुक्क बाटो तातम भनेको त, नि बाटो लाग्यो भनेको त पानी पो पऱ्यो त यार।
लाग्ने हो भने त नि उता पर्खाएन जस्तो लाग्यो दिदीले फोन होइन, दिदीले फोन गर्दै थियो भने कि पानी परेन भने के
कहाँ नपर्ने नि, यस्तो कालो भयो। ल झर्ना चाहिँ यस्तो छ है फाइनल्ली। यहाँ चाहिँ यो बच्चाहरूको लागि हो, जे होस् यो हिउँदो महिनामा जे भए पनि बर्खा महिनामा चाहिँ जस दामी नै हुन्छ। अब बर्खा महिनाभरिलाई यसो टाइमपास भयो के मान्छेहरूलाई, समर मनाउने, अब स्विमिङ कहाँ खेल्ने भनेर त्यो चिन्तै परेन कि। अब जे होस् यतातिर आएर बच्चाहरूलाई यता खेलाउने अनि ठुलोहरू उता खेल्ने हो कि। अनि झर्ना चाहिँ यहीँ छ। यो हिउँदोमा चाहिँ फेरि भन्नुपर्दा सुक्खै हुन्छ होइन, तर बर्खामा चाहिँ जे होस् दामी नै हुन्छ। यतिकै हालिदिउँ त हेलमेट सिधै। ए साँच्चै खस्ला यार हेलमेटसँगै। यहाँको पानी फेरि यति चिसो छ नि, यति चिसो छ।
यहाँ उल्टिदिन्छ, हेर हेर हेर।
उल्टै हो,
उल्ट्यो नि। यो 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 गाइस, यो यो यो, let's go, let's go.
चप्पल उड, चप्पल उठ्ला नि। ओए आमामा यार, दामी दामी नेचुरल स्विमिङ पुल के यहाँ। अब न कुनै टिकट न कुनै पैसा होइन, मन लगाइदिई छ आफूलाई, आउन मन लाग्यो आयो, खेल्न मन लाग्यो खेल्यो होइन, अनि जति बेला जान मन लाग्छ गयो। दिउँसो न राति, दिउँसो राति जतिखेरै खेल्न मन लागे पनि हुन्छ, खेले पनि हुन्छ, जतिखेरै आए पनि हुन्छ यहाँ, एनी टाइम। जे होस् अहिलेलाई म के भन्छु भने समरको लागि बेस्ट प्लेस चाहिँ कुन चाहिँ हो त? अलिकति नेचुरल स्विमिङ पुल होइन, अलिकति हुन्छ नि एकदम फ्रिडम, फ्रिली आफूले जसरी खेल्न मन लागे पनि, जसरी टाइम स्पेन्ड गर्न मन लागे पनि गर्न पाउने ठाउँ भनेको चाहिँ कुन हो भन्दा म यो गाईखोरे झर्नालाई सजेस्ट गर्न चाहन्छु है त। जो जताबाट हेरिराख्नु भएको छ होइन, बेस्ट प्लेस चाहिँ अहिलेको लागि म यही भन्छु है। छन त थुप्रै छ, तर यहाँ के राम्रो छ भनेपछि झर्ना अब पानी अटुट आइरहेको छ, अनि पोखरी पनि अब अहिले पानी सुक्ने घट्ने कुरा पनि भएन बर्खा मासमा होइन। अनि यतापट्टि बच्चाहरूको लागि छुट्टै छ भने यहाँ ठुलोको लागि छुट्टै छ कि। जस म चाहिँ रेकमेन्ड यो ठाउँमा चाहिँ रेकमेन्ड गर्छु है त तपाईँहरूलाई। टक्क नेचुरल स्विमिङ पुल प्लस साथीहरूसँग ह्याङ आउट स्याङ आउट होइन, रमाइलो झमाइलो अब हुन्छ नि, अनेक थरीको टाइम स्पेन्ड गर्न मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ है त। गाईखुरे झर्ना हाने हान्यो। अब दाइले हान्नु कता हान्दो रहेछ त? ओए मिठो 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 है त। अब यता आएर उल्टा सुल्टा जे जे हाने नि भयो, अनि यता आएर अब यसरी नै टिकटक सिकटक जसरी बनाए पनि हुन्छ। अनि यता पाखातिर अब ड्राई पिकनिक टाइपले आएर खाएर बसे पनि हुन्छ होइन, फरक पर्दैन केही पनि। आमा कुनामा पो पुगिसकेको छ यार। तर कस्तो हुन्छ भनेपछि लमजुङमा चाहिँ अहिले भन्नुपर्दा जाडो जाडै छ क्या, अलि चिसो चिसै छ क्या। किनकि अब यहीँको कुरा गरौँ न, अब यहाँको पानी यति चिसो छ क्या, अब पानी पर्ने बेलामा चाहिँ जे होस् अलिक चिसो नै लाग्छ, घाम लागेको बेलामा हो भने चाहिँ फेरि दामी हुन्छ, बबालै एकदम शीतल बेस्ट। सोल्डै के भने हाँ सामान हेरिदियो रे, ए भगवान्। ल दाइ फेरि फेरि आमामा देख्नुभयो त केटाहरूको इन्जोयमेन्ट। अब आफूलाई त आउन्न हेर्नु, स्विमिङ गर्ने भनेपछि त केही छेउटुप्पो केही आउँदैन, मेलो मेसै होइन, आउने हो हेर्ने हो जाने हो, बास त्यति हो। मैले खेलेँ भने यहाँ बच्चाहरूको मात्रै खेल्छु होला कि, अन्त ठुलो ठुलोमा त कहाँ खेल्नै सकिन्न नि यार। त्यो हुन्छ नि यस्तो खेल्ने भन्दा पनि मलाई तैरिनै आउन्न के, तैरिनै आउन्न, माथि यसरी हात खुट्टा चलाउनै आउन्न। हाल्नु त यहाँ कस्तो रहेछ चाहम। अरे बन्यो अर्को फेरि 50 बनाइदिनु है। सनी है सनी। आहा चट्ट गाईखोरे झर्नाको यो दृश्य हेर्दै है। घाम लागेको भए भए मान्छे यत्तिकै हुन्थ्यो कि, यत्तिकै। फ्राइडे स्याटरडे त यत्तिकै हो मान्छे त। आज अलि दिन परेको छैन, त्यही माथि आजको दिन अलिक बिहानैबाट मधुरो पनि छ, त्यही भएर हो, नत्र मान्छेको यहाँ घुइँचो होइन है। शुक्रबार शनिबार त झन् डेन्जर हुन्छ होला। अलि हाल्नु न यार सोली। ल हामी चाहिँ अब निस्केको गाईखोरे झर्नालाई बाई बाई भन्दै, तपाईँहरू पनि आउन मन छ भने आउन सक्नुहुन्छ होइन। यो चाहिँ ठ्याक्क बेसी सहर जाने हाइवेको बिच बाटोमै छ, कहाँ छ भनेर खोज्नु पनि पर्दैन, मेन रोडमै पर्छ। अनि हामी एकैछिन यहाँ बस्यौँ, चट्ट पानीपुरी खाइयो होइन, ह्याङआउट गरियो। अब आजको रिजल्ट त अब खुल्किहाल्यो, हेर्नुहोस्। अब अर्कोचोटि ट्राई गरौँला। यति भन्दै अब पानी पनि ठुलो पर्न लागेको छ, मोबाइलमा चार्ज पनि छैन, अनि त्यस कारणले गर्दा अब जान्छु होला है। सोल्टी
मासु पिरो भएछ लास्टको त।
लास्ट बिरो भएछ त नि सोल्टी अहिलेको त।
जाऊ
ल अब हामी लाग्छौँ बेसी सहरतिर। अब
जाऊ है।
भइएछ भने भरेतिर कन्टिन्यू गरौँला भ्लगलाई, नत्र यतै सकाउँछु म है त। अहिलेलाई चाहिँ लागे।
गोल्डी
हजुर घडी पनि
नेपालको
ल, घडी चोर्न म एक्सपर्ट रहेछ सोल्टी, फत्तै यार।
होइन यो ए यो दुलै दुलैले डाडु
डाडु चाटेछ यहाँको दुला दुलाइले, के साह्रो पानी पर्यो नि गाँठे, दुला दुलाइले डाडु चाटेछ।
धेरै डाडु चाटेछ।
मान्छेलाई यहाँ हिँड्न गाह्रो बनाएर के साह्रो हो, बिजोग बनायो नि हो। अब पानीले त
भिजो है।
भिजिहाल्यो नि सोल्टी। अब त दुला दुलाइले पुरा डाडु चाटेछ नि त, अनि मस्त तरिकाले एकैछिन नपर्दै अब हामी बेसी सहरै पुग्ने थियो। के आइलाग्यो हो यो, यहाँ मान्छेको चस्मामा बादल लाएर केही देखेकै छैन, बिजोग भयो। आछु आजकै दिनमा है सब थोक फेरि फेल हुनु आजकै दिन। अनि अर्को कुरा भनौँ कि नभनौँ होला सोल्टी, अब म फेल हुनु पनि आजकै दिन, अनि के अरे पोर्चुगल हार्नु पनि आजकै रात। यसरी त अलि भइन्न होला हजुर, यसरी त थुक्क सोल्टी साइको भयो नि यार।
के भयो के भयो र?
तल्लो भ्लग त भइरह भनेर मस्त बोलिरहेको त त्यो पानीको छिटो परेर होला नि, भ्लग नै त्यो उसै काटिएछ क्या, त्यो के अरे बटन थिची गएछ के, अफ बटन थिची गएछ के। थुइया
यो कराएको त के मतलब होइन, यो कराएको त के मतलब होइन।
मतलबै भएन नि। अब खुसीको कुरा चाहिँ के भने नि है साथीहरू, खुसीको कुरा भने अब पोर्चुगल हारिगयो। अब दुखीको कुरा चाहिँ के भने म ट्रायलमा फेल भइगयो, त्यही माथि पनि अब पानीले ढुट्टो पारिगयो। अब योभन्दा बिजोग खालको अपडेट त के हुनसक्छ होला त अहिलेको लागि। मोबाइल पनि अब पानीले भिजला भिजला जस्तो छ, त्यस कारणले अब यो भ्लगलाई चाहिँ यहीँ सकाउँछु। अब दुईजना सोल्टी चाहिँ कुन हालतमा पुगिन्छ बेसी सहर, अब त्यो त्यहीँ गएर देखिन्छ होला, त्यहीँ गएर थाहा पाइन्छ होला।
छु सोल्टी। के साह्रो हो। धन्न पेट्रोल चाहिँ उता भटुडारमै हालेर ठिक गरेछ स्कुटीमा, नत्र त यहाँ बिजोग हुने रहेछ नि यार।
घरपल्लीमा धेरै हो भने के
अँ ए फाइनल्ली बेसरको गेट इन्ट्री भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। अब यस्तै बिजोग रमाइलो लेख्या रहेछ आजको दिन, बिजोग रमाइलो हुनु रहेछ आजको दिनमा। अब के गर्नु त, जे जे आइपर्यो इन्जोय your every moment होइन।
अगाडि कहाँ राख्छ झोलामा?
घडी झोलामा हालिदियो सोली।
तिम्रो त के हुन्न
मेरो त अब केही भए पनि कुरा नगरौँ न, अब मेरो घडीको त के कुरा गर्नु र भाइ, मेरो घडीको
घडी होइन के उसको मोबाइलको।
मोबाइल त अब वाटरप्रुफ त होला नि यार, 15 प्लस पो त। सोली यो तार त चुडाइदिएछ भन्थ्यो नि अहिले बिहान, त्यो झुन्डिरहेको थियो नि, तार त चुडाइदिएछ अहिले त। ल अब चाहिँ घर आइपुग्नु लाग्यो साथीहरू, अहिले पछि भेटौँला है त। हैट बिजोग। सो यसैको भ्लगसँग लास्ट इन्डिङ जोड्न चाहन्छु है। अनि चट्ट घरमा आइपुग्यो होइन, मोबाइल पनि अब अफ हुन हुनै हुन हुनै लागेको थियो, अनि त्यत्तिकै भिजेर दौडेर आयो घर। अनि चट्ट सट्ट कपडा धोएँ, फुल फ्रेस भएर बसेँ होइन। अनि त्यसपछि अहिले चाहिँ के छ भने सोल्टीले फेरि गएर पनि रिट्रायल दिएर पास भइसकेको अवस्था छ होइन। अब मेरो मात्रै बाँकी छ गाडीको रिट्रायल बाँकी होइन। मोबाइल चाहिँ त्यो भिडियो गरेर दौडिँदा दौडिँदा अफ भइसकेको रहेछ कि पुरै, त्यो चार्जै खत्तम भइसकेको थियो नि त, पानीले पनि भिजेको त्यस्तै, अनि चार्ज थिएन र मोबाइल स्विच अफ भइदिएछ। सो भ्लग चाहिँ यहीँसम्मलाई भन्न चाहन्छु र hope you guys enjoy the video. अब हामी छिट्टै नेक्स्ट अलि छुट्टै कन्टेन्टको साथमा भेटौँला होइन, जुन चाहिँ अगाडिपट्टि म एउटा थम्बनेल अथवा एउटा फोटो केही राखिदिन्छु होइन, एउटा टपिक राखिदिन्छु। त्यो भ्लग चाहिँ एउटा यस्तो इन्डियन केटाको बारेमा हो जो चाहिँ एक महिनादेखि नेपालमा विदाउट मनी ट्राभलिङ गरिरहेछ होइन, लिफ्ट माग्दै पुरै हुन्छ नि नेपाली ठाउँहरूलाई पुरै एक्सप्लोर गरेर घुम्दैछ। एक महिना भइसक्यो अरे ऊ चाहिँ अहिले नेपाल आएको। अनि त्यसरी नै जे होस् उसको हरेक कहानीहरू कुराहरू चाहिँ हामी टक्क एक आपसमा सेयर गर्दै आएको थियो होइन। अनि उसले पनि धेरै खुसी के अरे खुसी मनले चाहिँ हुन्छ नि एउटा खुसी लागेको एउटा कुरा चाहिँ व्यक्त गरेको छ नेपालमा आएर। अब जस नेपालीहरू भेट्दा चाहिँ खुसी लाग्छ, यसरी कसैले लिफ्ट दिँदा चाहिँ झन् आफ्नै जस्तो लाग्छ भन्ने टाइपको कुराहरू चाहिँ त्यो भ्लगमा समावेश गरिएको छ र त्यो भिडियो हेर्न नबिर्सिनु होला है, इन्ट्रेस्टिङ छ। ल अब निद्रा पनि लागेको छ होइन, अब यो भ्लगलाई यहीँ सकाइदिन्छु। Thanks for watching and take care guys, bye bye.